रूपन्देहीबाट सरुवा भएर डिल्ली बजार कारागार आउँदैछन् रवि लामीछाने। दर्शकबिन, विगतमा पूर्व मन्त्री खुमबहादुर खड्का, बालकृष्ण ढुङ्गेलदेखि गणेश लामासम्म बसेको डिल्ली बजार कारागारमा रासोपा नेता रवि लामीछाने सरुवा भएर आउँदैछन्। उनलाई दीपक मनाङे बसेकै ब्लकमा राख्ने तयारी छ। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामीछानेले सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामीछानेले रूपन्देहीबाट सरुवा भएर डिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अघि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। पहिले पनि लामीछानेलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीको हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। रासोपा स्रोतले पनि भन्यो, काठमाडौँमा हुँदाखेरि भेटघाटका लागि समेत सहज हुने अपेक्षा हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाएर सहजीकरण गर्दिन भनेको बताएका थिए। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ, ती अधिकारीले भने। कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। त्यो सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामीछानेलाई दिल्ली बजार कारागार पठाइने स्रोतले बताएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामीछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेले समेत कैद सजाय काटिरहेका छन्। लामीछानेलाई पनि मनाङ्गे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोत बताउँछ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हालसम्म लामीछानेलाई काठमाडौँमा ल्याउने बारे निर्णय भइसकेको बताए। उनले भने हालसम्म उहाँ भैरहवामै हुनुहुन्छ, थप निर्णय भएपछि मात्र बताउन मिल्ला। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामीछानेलाई 22 चैत्र 2081 मा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालतले 13 माघ 2081 मा 1 करोड रुपैयाँ धरौटीमा छाड्न गरेको आदेश बदर गरेपछि लामीछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामीछाने पत्नी निकिताले उनलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको थियो। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिएसम्म उनी थुनामा रहने भएका छन्। यस्तोमा हिरासत बसाई लम्बिने बुझेपछि उनले सरुवा भएर काठमाडौँ आउन चाहेको अधिकारीहरू बताउँछन्। भिआइपीको रोजाइको कारागार हो यो कारागार। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागार भित्रैबाट पार्टीको गतिविधि चलाएपछि आलोचना समेत भएको थियो। जानकारहरूका अनुसार राजधानीको पाएक स्थान र अन्यन्त्रभन्दा थोरै कैदीबन्दी हुँदा दिल्ली बजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ। थोरै सङ्ख्या हुनु भनेको भेटघाटमा सहजता र छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो। नेपाल प्रहरीका पूर्व डिआइजी पीताम्बर अधिकारी भन्छन्, यस्तोमा धेरैले दिल्ली बजार कारागार बस्न पाए सहज हुने ठान्छन्। त्यही सहजताका कारण दिल्ली बजार कारागारमा पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायत समेत दिल्ली बजार कारागार बसेका थिए। सुडान घोटला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व आइजी ओम विक्रम राणा, हेमबहादुर गुरुङ पनि दिल्ली बजार कारागार नै बसे। कुनै समय पूर्व प्रहरी प्रमुख राणा, पूर्व डिआइजीको कोइराला लगायत कारागारमा टेबल टेनिस खेलेर समय बिताउँथे।
गुण्डागर्दीको पृष्ठभूमिबाट नेपाली काङ्ग्रेसको राजनीतिमा आएका गणेश लामा समेत विगतमा डिल्ली बजार कारागार बसेका थिए। गृह मन्त्रालयका एक अधिकारीका अनुसार डिल्ली बजार कारागारमा चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएको मानिस जाँदा आन्तरिक प्रशासनबाट सुविधा पाउन सहज हुने स्थिति छ। क्षेत्रफल पनि कम हुँदा डिल्ली बजारमा कैदीबन्दीलाई दिनभर क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर समय बिताउने समय सुविधा पनि छ। त्यसमाथि कारागारभित्र टेबल टेनिस खेल्ने लगायतका सुविधा समेत उपलब्ध छन्। त्यही कारणले धेरै कैदीबन्दीले डिल्ली बजार कारागारमा सरुवा हुने चाहना राख्छन्।